संविधानका व्यवस्थालाई जति ठुलो सङ्ख्यामा उपस्थित भएर पनि गर्न सकिन्न। अदालतलाई करकापमा पार्ने, अदालतलाई दबाब दिने ढङ्गबाट यो सभाले बिल्कुल नबोलेर बस्न पाउँदैन सभामुख महोदय। त्यसैले सभामुख महोदयको ध्यान आकृष्ट गर्न चाहन्छु कि
मान्य सदस्य, म समय दिन्छु। मान्य सदस्य, उहाँलाई बोल्न दिनुहोस् अहिले।
संविधानको व्यवस्थालाई हामीले मानौँ। संविधानको व्यवस्थामा हामी चुप लाएर बस्न मिल्दैन।
मान्य सदस्य मिना रिजाल बोलिराख्नु भएको हुनाले एकछिनपछि दिन्छु म समय, म समय दिन्छु।
संविधानको व्यवस्थालाई मानेर अगाडि बढ्ने बाटोबाट मात्रै, संविधानको व्यवस्थालाई मान्ने बाटोबाट मात्रै अगाडि बढ्न सकिन्छ। यो पनि डाक्टर केसीसँगको सम्झौताको एउटा शिक्षा हो।
रहेको अवस्थामा अहिले त्यो जुन उहाँले बोलिरहनु भएको छ त्यसलाई त्यो मञ्चको रेकर्डबाट हटाउनका लागि म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मान्य सदस्य, ल।
त्यो अदालतमा भएको विषयलाई रेकर्डबाट उहाँले हटाउनका लागि म निवेदन गर्न चाहन्छु।
सभामुख महोदय, हिजो राति सरकार र अनसनरत डाक्टर केसीका बीचमा सहमति भयो भन्ने समाचार हामीहरूले पढ्यौँ। खुसी लागेको छ, एउटा सहमतिमा टुङ्ग्या छ। यति लामो प्रताडना आवश्यक थिएन। यो प्रताडना आवश्यक थिएन यस अर्थमा पनि कि सरकारलाई सुरुमै संसदले भन्यो, धेरै लामो मेहनत पछाडि सहमतिबाट माथेमा आएको प्रतिवेदन र माथेमा आएको प्रतिवेदन पछाडि सहमतिको आधारमा बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक जस्ताको तस्तै ल्याउनु पर्थ्यो। ल्याएन। सरकारले प्रस्तुत गरेर विधेयक फिर्ता गरेर अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याओस् भनेर सरकारले मानेन। परिणाम के भयो? डाक्टर केसीले अनसन बस्नु पर्यो। परिणाम के भयो? डाक्टर केसी जुम्लासम्म जानु पर्यो। परिणाम के भयो? सरकारले ज्यादतीपूर्ण बर्बरतापूर्ण व्यवहार गर्यो जुम्लामा, अस्पतालमा स्वास्थ्य कर्मीहरूमाथि। त्यतिले नपुगेर त्यो घटनासँग असहमत हुने नेपालको शिक्षाको क्षेत्र, नेपालको स्वास्थ्य शिक्षाको क्षेत्रमा सुधार चाहने आम नागरिकको आन्दोलनमाथि सरकारले दमन गर्न थाल्यो। दमन गर्न थालेपछि जतासुकै विरोधको स्वर अगाडि आयो। विरोधको अगाडि सरकारले, हामीले संसदमा भन्यौँ, सभामुख महोदय, कार्यव्यवस्था परामर्श समितिदेखि लिएर अनेकौँ समितिमा होइन, सहमतिबाट यो टुङ्ग्याउनुपर्छ। पुरानो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक गऱ्यौँ, डाक्टर केसीको जीवन रक्षा आवश्यक छ भनेर। तर दम्भ र अहङ्कारको सिंहासनमा बसेको सत्तालाई यो कुरा सुन्ने फुर्सद भएन। दम्भ र अहङ्कारको सिंहासनमा बस्नेहरू अन्तत जनताका सामुने, जनमतका सामुने र नेपालको संविधानले देखाएको बाटोमा अगाडि बढ्नका लागि झुक्न बाध्य हुनु पर्यो। त्यस अर्थमा पनि आज हाम्रा लागि खुसीको दिन हो, आम नागरिकका लागि खुसीको दिन हो, यो संविधान दुःख गरेर बनाउने हरेक नेपालीका लागि खुसीको दिन हो कि संविधानले भनेको शिक्षाको, स्वास्थ्यको अधिकारको बाटोमा अब मुलुकलाई जानका लागि एउटा बाटो सुरु भएको छ। हामी अहिले पनि सुन्न चाहन्छौँ सरकारले, मन्त्रीले कसरी प्रस्तुत हुनुहुन्छ। हामीलाई धेरै बेहोरा थाहा छैन, सार्वजनिक माध्यमबाट सुन्यौँ, सञ्चार माध्यमबाट सुन्यौँ। अब मन्त्रीजीको जवाफ आवश्यक छ। मन्त्रीजीले भएको सम्झौता बारेमा हामीलाई जानकारी दिनुपर्छ। संसदको प्रपर्टी बन्नु पर्दछ। त्यो संसदको प्रपर्टी नबनिकन यत्रो दिनसम्म संसद चल्न सकेन। यतिका दिनसम्म नेपाली जनताले दुःख पाउनु पर्यो, नाहकमा दुःख पाउनु पर्यो। त्यो बाटोमा सरकार नगएको भए यो अवस्था आउने थिएन। हामी मन्त्रीको जवाब चाहन्छौँ। मन्त्रीले जानकारी गराउनुपर्छ संसदलाई। सार्वजनिक महत्त्वको यति ठुलो विषय छ यो। यसबाट तिनवटा कुरा स्थापित भएको छ। एउटा कुरा सरकारले जबरजस्ती गरेर शिक्षा, चिकित्सा शिक्षा सुधारको आयोजना योजनालाई रोक्न सक्दैन भनेर अब चिकित्सा शिक्षाको सुधारको बाटो डाक्टर केसीले देखेको बाटो, माथेमा आयोगले देखेको बाटो र आम नागरिकले पत्याएको समर्थन गरेको लोकमतको बाटोमा सरकार हिँड्न बाध्य भएको छ। दोस्रो कुरा, संविधानले शिक्षा, स्वास्थ्य, खाद्य, आवास र रोजगारीको मौलिक हक सुरक्षित गरेको छ। त्यो मौलिक हक अनुसार अब शिक्षा स्वास्थ्यको विषयमा कसरी सरकार जाने हो त्यसका लागि एउटा बलियो आधार सृजना भएको छ। त्यो आधार कसरी अगाडि बढ्दछ त्यसबारेमा पनि हामी जान्न चाहन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, लोकतन्त्रमा कति ठुलो मत छ, कति ठुलो मतबाट सरकार बन्यो, चुनावमा कति मत पायो होइन, जनता साथ छ कि छैन, जनमतसँग हिँड्या छ कि छैन, त्यो कसीमा सरकार नापिन्छ भन्ने कुरा प्रमाणित भएको छ। यसबाट शिक्षा लिउन् शासकहरूले, द्वन्द्व र अहङ्कारको शासन चल्दैन। संसदप्रतिको उत्तरदायित्वबाट उम्कन पाउँदैन सरकार, जनताप्रतिको उत्तरदायित्वबाट सरकार उम्कन पाउँदैन। एकपल्ट फेरि जनताको विजय भएको छ, संविधानको विजय भएको छ, सार्वभौम जनताका अगाडि, लोकमतका अगाडि, डाक्टर केसीका अगाडि सरकार सम्झौता गर्न बाध्य भएको छ। त्यसबारेमा संसद राम्रोसँग बुझ्न चाहन्छ। संसदलाई चित्त बुझेपछि मात्रै अनि संसदको सामान्य गतिविधि, संसदको प्रक्रिया अगाडि बढ्न चाहन्छ। त्यसैले सभामुख महोदय, मन्त्रीज्यूले जानकारी गराउनुपर्छ। यति मात्रै होइन, संविधानका बारेमा कसको कति सङ्ख्या छ महत्त्वपूर्ण हुन्न, संविधान फेर्न सक्ने तागत छ भनेर संविधान मान्दिन भन्न पाइँदैन भन्ने कुरा फेरि पुनर्स्थापित भएको छ। संविधान फेर्न सक्ने तागत छ भनेर संविधान मान्दिन भन्न पाइँदैन भन्ने कुरा पुनर्स्थापित भएको छ। दोहोऱ्याउन चाहन्छु, सभामुख महोदयको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानले सभामुख र उपसभामुख एउटै दलको हुन सक्दैन भन्ने बाध्यकारी व्यवस्था गरेको छ। सुरु गर्दा कतिवटा दल थियो, कहाँ कतिवटा दल भयो भनेर संविधानले लेखेको छैन। राजनैतिक दल सम्बन्धी ऐनले पनि परिच्छेद 6 मा 30 दफादेखि 36 दफामा प्रष्ट लेखा छ, एउटै दलको सभामुख र उपसभामुख हुन सक्दैन भनेर। आज अदालतलाई देखाएर सभामुख जस्तो गरिमामय पदमा, उपसभामुख जस्तो गरिमामय पदमा बसेर अदालतको प्रतिवादी भएर बस्न पाइँदैन। अदालतको प्रतिवादी बस्ने बाटो नरोजौँ। सभामुख महोदय, संविधानका व्यवस्थालाई जति ठुलो सङ्ख्यामा उपस्थित भएर पनि गर्न सकिन्न। अदालतलाई करकापमा पार्ने, अदालतलाई दबाब दिने ढङ्गबाट यो सभाले बिल्कुल नबोलेर बस्न पाउँदैन सभामुख महोदय। त्यसैले सभामुख महोदयको ध्यान आकृष्ट गर्न चाहन्छु कि संविधानको
मान्य सदस्य म समय दिन्छु। मान्य सदस्य उहाँलाई बोल्न दिनुहोस् अहिले।
व्यवस्थालाई हामीले मानौँ। संविधानको व्यवस्थामा हामी चुप लाएर बस्न मिल्दैन।
मान्य सदस्य मिना रिजाल बोलिराख्नु भएको हुनाले एकछिनपछि दिन्छु म समय, म समय दिन्छु।
संविधानको व्यवस्थालाई मानेर अगाडि बढ्ने बाटोबाट मात्रै, संविधानको व्यवस्थालाई मान्ने बाटोबाट मात्रै अगाडि बढ्न सकिन्छ। यो पनि डाक्टर केसीसँगको सम्झौताको एउटा शिक्षा हो। त्यो शिक्षालाई ग्रहण गरौँ, जनतालाई मानौँ। जनता सर्वोच्च हो, जनता सार्वभौम हो, जनताको विचारबाट अगाडि बढ्नुपर्छ। संविधानले देखाएको बाटोबाट अगाडि बढ्नुपर्छ। चिकित्सा शास्त्र शिक्षाको सुधारका लागि अगाडि बढ्नुपर्छ। मन्त्रीज्यूबाट यो जानकारी पाऊँ, संसदलाई चित्त बुझ्यो भने हामी संसदको प्रक्रियामा अगाडि बढ्न सक्छौँ। त्यही जानकारी दिँदै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य कृष्णभक्त पोखरेलले
सम्मान्यजी, हाम्रो संविधानमै म भन्दैछु, संविधानमै प्रष्ट भाषामा अदालतमा मुद्दा परिरहेको विषयमा कुनै प्रकारको छलफल गर्न पाइने छैन संसदमा भनेर संविधानमा लेखिएको छ।
मान्यजी नियमावती गर्न खोजेको विषय नै। मान्य सदस्य बस्नुहोस्, उहाँले केही कुरा बोल्न चाहनु भएको छ।
र अहिले निवेदक अच्युत प्रसाद खरेल र विरुद्ध सम्माननीय सभामुख समेत भएको उत्प्रेषण मुद्दा सम्मानित सर्वोच्च अदालतमा छ र त्यो अदालतमा भएको आदेशमा अहिले कुनै स्टे अर्डर जारी भएको छैन र अहिले त्यो अन्तिम हेरिङमा रहिरहेको अवस्थामा अहिले त्यो जुन उहाँले बोलिरहनु भएको छ त्यसलाई त्यो मञ्चको रेकर्डबाट हटाउनका लागि म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य ल,
त्यो अदालतमा भएको विषयलाई रेकर्डबाट उहाँले हटाउनका लागि म निवेदन गर्न चाहन्छु।
ल ठिक छ, धन्यवाद।